लास्टै पो गाह्रो हुँदो रहेछ यार यसरी त। आमामा, आफ्टर लङ टाइम हामीले राइड गऱ्यो भने त जस मजा चाहिँ मजा आइरहेको छ। बाटो पुरै खाली छ क्या। गएको भाइ, बाई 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 बाई। ल बाई बाई।
बाई।
हेलो गरिदिए। ओइ ओइ ओइ, बाइक लड्छ नि फेरि। चक्लेट खाऊ ल, चक्लेट खाऊ ल, 50 रुपिसले है। बच्चाहरूले कहिले यस्तो चस्मा लगायो भए पो थाहा हुन्छ त होइन। सो त्यो गाइज है, भन्न आयो, अब के भन्न आँट्यो ल बल्ल। यहाँ समातेछ बाइकहरू त डेन्जर। आमामामा, कति 50वटा भन्दा बढी होला बाइकहरू त, बढी छ है, 50वटा भन्दा बेसी छ।
ए, पेट्रोल पो छैन साथी, बिर्सिर। त्यसमा त पेट्रोलै छैन।
छैन?
छैन।
एटिएम जान आँटे।
पाइएन नि झन्।
एटिएम पनि जानु पाउँदैन?
सब देशले उ भने के भन्नु?
अनि एटिएममा जान आँटे म त पैसा आएर घरमा खानु त पऱ्यो नि केही त।
त्यसो भनेर पाइएन नि त नि।
त्यसो म घरै फर्किन्छु है।
यता फर्किने फर्किने।
हजुर। सो अल राइट गाइज है, आज हामी कुरा गर्न जाँदैछौँ पकेट अक्सनको बारेमा। पकेट अक्सन चाहिँ बेस्ट ट्रेडिङ एप हो। 1x stock अनि त्यस्तै गरी धेरै धेरै अप्सन्सहरू रहेको छ। यहाँ चाहिँ 1 लाखभन्दा बढी एक्टिभ युजर्सहरू पनि रहेका छन्। यहाँ चाहिँ मन्थली एभरेज इन्कम $850 भन्दा माथि रहेका छन्। सो यसमा चाहिँ इन्भेस्ट गर्न एकदमै सजिलो रहेको छ। त्योभन्दा सजिलो चाहिँ यसमा डिपोजिट र विथड्र गर्न सजिलो रहेको छ। यसमा चाहिँ 35+ डिपोजिट अप्सन्सहरू पनि रहेको छ र जेरो प्रेडिक्सनमा चाहिँ हामीले डिपोजिट गर्न सक्छौँ। यसमा चाहिँ S5 vision रहेको छ र यसले चाहिँ अरू ब्रोकर्सहरूभन्दा सजिलो बनाउने गर्दछ। यो युज गरेर चाहिँ हामीले 20% फास्ट ट्रेड गर्न सक्दछौँ। सो यसको मिनिमम एक्सपायरी डेट चाहिँ 60 सेकेन्डबाट घटेर चाहिँ 5 सेकेन्डसम्म रहेको छ। सो यसमा चाहिँ एसेट्सहरू एभाइलेबल छ जुनले चाहिँ तपाईँहरूलाई फास्ट ट्रेड गर्नलाई हेल्प गर्छ र यो चाहिँ 2017मा स्टार्ट भएको एप हो र यसलाई चाहिँ कन्टिन्युसली डेभलप भइरहेको छ। सो गाइज है, तपाईँहरूलाई चाहिँ म यो एप हाइली रेकमेन्ड गर्छु। सो गाइज, तपाईँहरू जानुहोस् अनि खेल्नुहोस् है, अनि एक्स्ट्रा इन्कम कमाउनुहोस्। तपाईँहरूले डेमो अकाउन्टमा चाहिँ $10,000 बोनस पाउन सक्नुहुन्छ। सो that you can हुन्छ नि practice over there. So guys है, लिङ्क इन डिस्क्रिप्सन गएर डाउनलोड गर्नुहोस्, खेल्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् अनि इन्जोय the video है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अब यी चस्मा खोल्दा त कस्तो हुने यार, लाइक पुरै कलरै चेन्ज हुने क्या। सो आज चाहिँ राइड डे हाम्रो है, साइक्लिङ नगएको पनि धेरै थियो, प्लस बाइक पनि अलाउडेड छैन है, किन अहिले चुनावको बेला छ नि त, अनि घर बस्दा बस्दा वाक्क लागेको थियो, त्यही भएर चाहिँ we are going for a cycling ride। अनि हाम्रो आजको स्पेसल गेस्ट हुनुहुन्छ मिस्टर अलिसा।
तेरो टाउको मिश्र।
मिस अलिसा, यता हेर्दैन, यता हेर्नु न, बिचारी लज। ओइ ओइ, सरी सरी सरी, औ मिकी, औ सरी सरी, कहाँ पछाडि आएर बस्यो त्यो? मैले थाहा नै पाइनँ क्या, लाइक पछाडि पप्पी छ भनेर चाहिँ, त्यही भएर चाहिँ हुन्छ नि अलिकति क्रिक्क भयो। जस्तो टेकाइ चाहिँ छैन, जस्ट छुन छुन मात्र आँट्यो हो क्या। सो त्यो गाइज, चस्मा कस्तो देखिरहेको छ कमेन्ट डाउन बिलो। मैले यो न्यु म्यु
रत्नपारको 200 रुपियाँको चस्मा।
200 रे, 4200 क्यास तिरेको, तर मलाई 25% डिस्काउन्ट दिएर चाहिँ 32 हो कि कति ल्याएको थियो क्या त्यो दाहरूले।
200 रुपियाँको चस्मा।
न्यु म्यु हो कि समथिङ के रे,
हजुर, गफ त ठोक्नु परिहाल्यो नि।
गफ ठोक्नु पऱ्यो रे। अब बिल देखाइदिनु त के बच्चाहरूले के पत्याउँछ, बच्चाहरूले कहिले यस्तो चस्मा लगायो भए पो थाहा हुन्छ त होइन। सो त्यो गाइज है, भन्न आयो, अब के भन्न आँट्यो ल बल्ल। सो यसको ड्युक यसले लाने भनिरहेको थियो होइन, लाइक राइडको लागि चाहिँ ड्युकमा चाहिँ एउटा सानो प्रब्लम आयो क्या अस्ति, कतिलाई थाहा होला कतिलाई थाहा होला नहोला होइन। लाइक हामी जहाँ इटरी होइन, इटरी पुग्ने बेलामा चाहिँ लाइक हाम्रो चाहिँ सानो एक्सिडेन्ट भएको थियो क्या गाउँमा। बच्चाले सट्ट बाबा जाने होइन, त्यो 17-18 वर्षकोले बुढो साइकलले ट्याक्क बाटो काट्दियो क्या। सो that's why हुन्छ नि अलिकति छोएको थियो त्यो बाइक, मैले कन्ट्रोल गर्नु, किनभने मान्छेलाई नहान्नुहोस् क्या हुन्छ नि जस्तो जे भए पनि। अनि अलिकति कन्ट्रोल गर्दाखेरि चाहिँ साइडको जुन लेग गार्ड र तपाईँको रेडिएटर गार्ड चाहिँ दुइटा गएको थियो क्या, त्यसमा खर्च 7-8।
रिजर्भ है, मलाई एक्लै पठाउन मन लाग्दैन।
सो यसले बेनेली लिएर जान आँट्यो आज चाहिँ है, अब कति पड्काउने हो, बेनेलीको मोबिलै सुकाएर ल्याइदिन्छ यसले त, वाइँ वाइँ मात्र दिन्छ है। सो त्यो गाइस है, ल तँ पनि पछाडि बस्छ, अहिले कुकुर कराए जस्तै कराउँछ अनि यो क्याङ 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 यस्तो रिस उठ्छ नि।
ओ किची किची अझै किची।
के हो क्या पारा, के हो तेरो डन मुन खोजेको क्या त?
ओइ, डन को हो भन्दै त यहाँ?
I'm the don.
ला डन।
यतै हो, यो थियो। ए, यतै हो, मलाई थाहा छैन को।
यस्तो हेभी छ नि। So guys, do you wanna hear the sound? एक साउन्ड देखाइदिउँ है त। न्युट्रल, 3 2 1। बाइक जहिले पनि स्टार्ट गरेपछि 2 नभए 5 मिनट जति चाहिँ स्टार्ट हुन दिनुपर्छ क्या, किनभने मोबिल तल तैरेर बसेको हुन्छ नि त, सबैतिर फ्लो हुन्छ क्या। सो बाइक चाहिँ सेक्सी छ एकदमै।
गाइज चाहिँ अहिले चाहिँ हामी निस्किन आँटेको, it's already late क्या, 4 बजे 10 मिनट गइसक्यो। यहाँबाट चाहिँ फर्स्टमा हामी बौद्ध जान्छौँ, बौद्धबाट अनि अलिकति सिचुएसन राम्रो छ भने चाहिँ त्यहाँबाट हुन्छ नि चाबेल हुँदै अनि घुम्दै घुम्दै आउँछौँ है। आजको भ्लग चाहिँ जो साइक्लिङ भ्लग अलिक मजाको हुनेवाला छ। अनि अल्छालाई पनि बिदा भनिदिउँ न होइन। Bye bye. ए यहीँ रहेछ, अगाडि आइसकेछ। बाई बाई ल, टेक केयर, राम्ररी जा, हेलमेट सेलमेट लाउनु छैन, डन बन। तँलाई के भन्नु छ अरू? एनिथिङ? छैन? ल अनि धेरै धेरै कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन 100K पुगेकोमा। म भोलितिर सेलिब्रेट गर्नु, ए सरी लेफ्ट ह्यान्ड पो त है।
अर्को हातले
ल म लेफ्ट हो नि त, खोइ त अनि। ए सही हो सही।
फर अल the girls. यता आइज, यता आइज, यता आइज, यता आइज, यता आइज, म बोल्छु के।
अस्ति के भने रे, अस्ति के भने रे हेटौँडामा, हेटौँडामा के भने रे?
सबैले यसलाई हार्ट एट्याक दिन्छ होइन, यसले चाहिँ मलाई हेडेक दिन्छ। So be careful.
म बाइक चलाइरहेको थिएँ क्या, ल चुप न भने।
Already engaged. Bye.
म बाइक चलाइरहेको थिएँ क्या, अनि लाइक मलाई चाहिँ पछाडि केटीहरूले अनि हार्ट एट्याक दिइरहेको रहेछ क्या होइन। अर्कैको भ्लगमा देखेछ बिचारीले। मैले हेरेँ, फर्केर हेरेँ।
मरिहाल्छस्।
ल बाई बाई, हेलो गरिदिएँ।
बाई।
ओइ ओइ बाइक लड्छ नि फेरि। ल बाई।
त जस्तो मुसाहरू।
मैले दुई तिनवटा लडाइसकेको बाइक। सो त्यही हो गाइज, निस्क्यौँ अब चाहिँ टक्क लाएर।
ओइ, एक घन्टामा आएर फेरि हामी बाइक राइड जाने भनेको थियो।
अनि हजुर बाइक राइड जाने प्लान चाहिँ बनाएको छ, हेरौँ न के हुन्छ होइन।
हेरौँ भन्दा त गएर कुटी गरिहाल्नु मैले।
जाऊ भने आम्बो, बाई बाई। ल सो गाइज है, धेरै पछि साइकल चलाउँदा चाहिँ यस्तो प्रब्लमहरू फेस गर्नुपर्छ है। लाइक यो अलिक पुरानो पनि भइसकेको थियो क्या, त्यही भएर अनि हावा नभएर यो चाहिँ एयर च्याम्बर हुन्छ यसको। मैले कतिवटा भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई। अनि अर्को मेरो लाइक केही नभएको साइकलको नि यसरी हावा निस्किन्छ क्या। अलि यता आऊ त, जुम गर त, यस्तो देख्न सक्नुहुन्छ है, यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ आफ्नो साइकल एकदमै मेन्टेनमा राख्नु हो क्या। कति बेला चाहिँ थाहा हुँदैन तपाईँहरूलाई हुन्छ नि, तपाईँहरूले यत्तिकै पङ्चर भएको जस्तो लागेर अनि थाहा हुँदैन घरबाट निस्किँदा, अनि अलि रिचिक रिचिक गऱ्यो भने झन् चलाउनुहुन्छ, त्यति बेला चाहिँ झन् पङ्चर हुन्छ क्या। सो राइड सेफ है त एकदमै। यस्तो कारणले गर्दा नि एक्सिडेन्टको केसहरू एकदमै बढ्छ क्या। आओ न तू क्या कर रहा है, हवा डाल्न इधर, हवा डाल्न पड़ेगा ना। हाँ आजा आजा। मलाई यहाँ स्पाइडरम्यान भाइ भेट्न आएको छ यहाँ। भाइको नाम के रे?
सैतामसु भट्टराई।
भट्टराई होइन, अब सैतान सु स्पाइडरम्यान। फेरि भन त,
सैतामसु स्पाइडरम्यान।
फेरि एकचोटि ल ठुलो स्वरले।
सैतामसु स्पाइडरम्यान।
स्पाइडरम्यान चिस चिस गरे खोइ त।
स्पाइडरम्यानको मुख हेरौँ न खै, निकाल्देऊ न क्याप। स्पाइडरम्यान रे हाम्रो भाइ चाहिँ होइन, टक्क लाएर लोकल स्पाइडरम्यान। आम्मा स्पाइडरम्यान त गोरे गोरे थियो त, तिमी त काले काले छौ त। स्पाइडरम्यान त अलिक गोरे गोरे थियो त, तिमी त यसो हेर्दा त काले काले छौ त। के हो यो राज, के हो यो? के इन्डियातिर घुम्न गएको थियो क्या तिमी?
होइन।
होइन नत्र कसरी स्पाइडरम्यान त गोरे गोरे थियो त। स्पाइडरम्यानको साइकलै भ्याउँदैन होला हामीलाई। ल यसरी हात जोडाउने अबदेखि जहिले भेट्दा है, जहाँ भए पनि के गर्ने, यसरी हात जोडाउने हो, के छ भन्ने अनि है। ल बाई बाई। कस्तो जाम भएर बसेर रहेछ खै, अब अलिकति रेसियो कम गर्न हो। सो यसको चाहिँ एडजस्ट गर्न मिल्छ क्या, किन भन्दाखेरि यो ब्रेक छ नि, ब्रेकमा चाहिँ तपाईँको यसमा ओइल कतिसम्म इन्टेक गर्ने अनि फाल्ने भनेर चाहिँ हुन्छ क्या त्यसमा। अनि टक्क अब देख्नु हेर्दै हेर्नु है त, लाइक 2 मिनटमा यसरी फ्री हुन्छ क्या चक्का चाहिँ होइन।
मलाई आएन गर्दा।
बिचरा यसरी होइन, यसरी थिच्नुपर्छ क्या, अनि मात्रै अलि एयर इन्टेक गर्छ नि त।
एकदम टाइट छ क्या यो।
ल अब हेर त, उचाल त, अझै अझै अलिकति अलिक हल्का यो चाहिँ एडजस्ट गर्न मिल्छ क्या, तपाईँको ब्रेक कति टाइट बनाउने भनेर यसरी थिच्नुपर्छ। अनि छोड्दाखेरि ल अब भएन, यस्तो गरेर हो ल खै, यस्तो गरेर
धेरै नगर ब्रेक लाग्दैन।
अब हेर त, डन। ल जाउँ, यो नि त पारा ठिक छ, भ्याउँछ भने ब्रेकले। 11 डायमन्ड पछाडिबाट हिँड्ने, let's go let's go let's go. 11 diamond पछाडिबाट ल माथिबाट हिँड्दै। धेरै पछि चलाएको यार आम्बो, यता यता अलिक पछाडि हावा बढी भएछ यार मलाई। यस्तो गरेर हावा पछाडि बढी छ बढी छ, हावाको प्रेसर मिल्नु एकदमै जरुरी छ। जसरी हामीले दाल र खाना मिलाएर खान्छौँ नि, त्यसरी नै यसलाई पनि हावा यसरी मिलाउनुपर्छ क्या। कस्तो गर्मी भयो यार है, क्या गर्मी भयो एकैचोटि। जाउँ ल, लास्टै पो गाह्रो हुँदो रहेछ यार यसरी त। आमामा आफ्टर लङ टाइम हामीले राइड गरे हो नि त, जस मजा चाहिँ मजा आइरहेको छ, बाटो पुरै खाली छ क्या। गएको भाइ, बाई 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 बाई।
केटाहरूले कहिले साइकलै चलाउनु नदिनु भयो यार राम्ररी मलाई। कुदेर आइहाल्छ। बिहान आएको थियो है मेरो घर यसरी नै, अनि बाटोमा रोक्ने हो त। बिहान भर्खर भेटेँ होइन, नगएको ल है त।
भिडियो बनाउनु न।
भिडियो बनाउनु किन? ल यहाँ सिधा बस ल ल।
हेलो, सब्सक्राइब गरिदिनु राजकुमार दाईलाई, सेयर, लाइक, सेयर, सब्सक्राइब गरिदिनु।
पुग्यो?
500 ए 600K छिटै बनाउनु।
600 के? ल केटा है त। आफ्टर लङ टाइम विली हान्दैछु है म। लङ टाइम पनि धेरै भयो यार विली नहाने नि, बाटो खाली रहेछ। हामीले चाहिँ यसरी प्याडल हान्नु पर्दैन क्या तल। कस्तो लागिरहेछ आफ्टर लङ टाइम, कस्तो लागिरहेछ?
कुन बाटो?
हो यस्तै हुन्छ पढ्नेहरूलाई पनि, दुई दुई महिना एक एक महिना छुट्टी दिन्छ, अनि एकैचोटि यति पढ्न लागेपछि सेम होइन भन्न हो कि होइन भन्न ल। मेरो कुरा सही लाग्यो कि लागेन? लाइक 2 महिना 3 महिना छुट्टी भएपछि त त्यो छुट्टीमा बस्ने बानी भइसकेको हुन्छ तपाईँहरूलाई होइन। अनि एकैचोटि पढाइ छैनस्? तर
भन्नाले त्यस्तो मलाई पढ्ने स्टुडेन्ट भयो पो।
म क्षितिज भाइ भन्छु कतिले चाहिँ होइन यो अलिकति सानै सोच्दो रहेछन्। ए एज पनि यसको पुगिसक्यो क्या, हामीले सँगैसँगै एससी दिएको भनेपछि लगभग कति it's mean हाम्रो 4 इयर्स भएन हो एससी दिएको, 4 इयर्स भएन हामीले एससी दिएको, हामी सँगैसँगै एससी दिएको हो क्या। अनि जस आफ्नै साथी होइन, अरूभन्दा पनि आफ्नै साथीहरू टक्क सबै म्यानेज गर्ने भयो भने त अलिक राम्रो हुन्छ नि त, हामीलाई राम्ररी बुझ्या हुन्छ नि त। त्यही भएर चाहिँ यसलाई मैले राखेको क्या टक्क लाएर राखेँ नि के भन्नु होइन, हामी एउटा टिम त हो नि। जस आएको पैसाबाट म अलिकति दिन्छु त्यही हो। तर यार यस्तो मजाको क्या इन्भाइरोमेन्ट आज चाहिँ, जस मान्छे अलिअलि हिँडिरहेको छन् होइन, तर ऊहरू चाहिँ केही पनि छैन क्या। Like you can see any हुन्छ नि भेहिकल्स अन the road. म्यादी पुलिसहरूले यस्तो चुटिरहेको थियो, मैले त्यहाँ टिकटकमा देखाएको थिएँ अघि। त्यही भएर हामी साइकल लिएर हिँडेको क्या आज। साइक्लिङ पनि गर्नु मन लागेको थियो, मेन चाहिँ क्रस फायर चलाउनु मन लागेको थियो, फेरि अहिले होइन यस्तो अलिकति गाह्रो हुन्छ भनेर मात्रै हो क्या। ओइ सही हो सही हो, यो नि त पारा। 50 रुपिस चेन्ज छ त्यो मेरो पर्समा हेर त। के छ कान्छा? औ ह्यान्डसेक गर्ने, औ ह्यान्डसेक गर्ने, औ औ कहिले ल चक्लेट खाऊ ल, चक्लेट खाऊ ल 50 रुपिसले है हुन्छ। ह्यान्डसेक गर्ने हौ ल यो हातले ह्यान्डसेक। हस् त आन्टी है त। गरेर खान गाह्रो छ हौ, गाह्रो छ। ओहो ओहो नानु बिच्चा हाल्नु न बच्चालाई चाहिँ। आम्बो यो नि त पारा। हैट अरू उस बेलाको भन्दा चाहिँ as compare to other days होइन लास्टै कम छ क्या हुन चाहिँ। यो नि त होइन मजा। आम्बो फर्स्ट टाइम मैले बौद्ध यति खाली देखेको क्या लकडाउन बाइक। यहाँबाट छिर्छ त अन्त अलिक गाह्रै छ जस्तो लाग्यो यार। छिरो छिरो जाउँ। मेरो चस्माले कस्तो आँखा दुखायो यार।
अस्ति नै त इसाकलाई थप्पड हानेको थियो कि एउटा बुढी आमा अस्ति नै यहाँ स्पिड साइकल चलाएर थियो।
कसले कहिले थप्पडै हान्दा ड्याममै अनि
अँ भने बुढी थियो क्या, रोक्न लाग्यो भने के गर्दैन जस्तो लाग्यो, नजिक आएर त लागे।
इच्छाको चुप लाएर बस्यो होला।
अँ अनि यो कस्तो बुढी थियो नि त।
ए त्यही ठाउँमा केटा भए फेरि होइन पुरै रोड खाली छ है। तर उता पुलिसले चेकिङ गरिरहेको रहेछ। हेर त पुलिस छ है, पुलिस नगर ओइ।
ब्रेक चेक गरे क्या, ब्रेक
सो गाइज है उता देख्न सक्नुहुन्छ मजाले त्यहाँ पुलिसहरूले चेकिङ गरिरहनु भएको रहेछ क्या। त्यही भएर समात्दैनन् होला मलाई जहाँसम्म लाग्छ। खै के हो के हो, समात्छ कि क्या हो, समात्नु नपर्ने हो। एटिएम जान आँटे,
पाइएन नि झन्।
एटिएम पनि जानु पाउँदैन।
सब डिएसपी सरले ऊ भने के भन्नु?
अनि एटिएममा जान आँट्यो म त पैसा आएर, घरमा खानु त पऱ्यो नि केही त।
त्यसो भनेर पाएन नि त नि।
त्यसो म घरै फर्किन्छु है।
यता फर्किने फर्किने।
हजुर हुन्छ हुन्छ, छोडिदियो यार छोडिदियो। पुरै डिएसपी साहबले नै अर्डर दिनुभएको छ अरे नि त माथिबाट। सही हो सही हो। ल सो गाइज जे होस् सोध्ने हो नि होइन, एटिएम जान आँट्यो भनेर। मैले चाहिँ तपाईँहरूले देखाउन मात्र खोजेको कि कतिको स्ट्रिक्ट छ भनेर क्या। लाइक मलाई त अलरेडी थाहा त थियो होइन, बिहान मैले टिकटकतिर देखिसकेको थिएँ क्या। Let's go. यो नि त पारा। सही हो सही हो। ल एम्बो। ओए लास्टै कडा रहेछ यार अहिले नियम त। यताबाट मजा आउँछ क्या अरूभन्दा नि, टक्क उहिले हान्दै होइन साइड साइडको बाटो। आम्बो आज चाहिँ यो कट्टारै छाड्छु कि म जसरी हुन्छ। अस्ति नै मैले कतिचोटि ट्राई गरेको थिएँ, अलिक सकेन क्या। यो होइन है फेरि उयो चाहिँ क्या हो, यो सकिन्छ होला त। यो त भर्याङ क्या, भर्याङमाथि फेरि अर्को भर्याङ छ क्या। आइसक्रिम नखाऊँ होला अङ्कल, चोकोबार भर्खर घरबाट खाना खाएर निस्केको। नेक्स्ट टाइम आउँछु नि है अङ्कल। मान्छे आएकै भयो नि त। सक्यो सक्यो। सही हो सही हो। ल
भगवान्को ठाउँमा तिमीहरू भगवान्भन्दा माथि भएर हेरिदिने।
त्यस्तो भने होइन नि आन्टी, हामी पनि मान्छौँ हौ। कस्तो चाहिँ अति बोल्दिने है सहीको क्या। जाउँ हिँड चल, हजुर बालै भएन नि सहीको जस्तो। जाउँ भगवान्भन्दा माथि हिँड्यो रे मुला।
त्यसो हिँड्नै नमिल्ने हो।
त्यही भने हामी खुट्टाले टेक्नै नहुने नि। त्यही भने जाउँ। मान्छे पनि थरी थरी भेटाउँछ है, हामीले के गलत गरेको छ र केही? कस्तो यार।
मर्ने बेला हो।
त्यही भने भगवान्भन्दा माथि जान खोज्छौ रे। ल यहाँ त खुट्टै राख्नु नमिल्ने हुन्छ झन्। हामीले त अझै साइकल माथि खुट्टा राखेको छौँ, यो राम्रो अझै होइन। त्यस्तो कुरा भयो त। मेरो भाइहरू फेरि फेरि सलाम ठोक त, मिलेन सलामै मिलेन। त्यो औँला पनि सिधा हुनुपर्छ। हो ल त्यो त स्काउटको सलाम भयो त्यो। जाउँ ल। आमा मान्छे हो एकदम केयरफुल है, मान्छे बढ्छ, मान्छे बढी छ है, मान्छे बढी छ है। जाउँ जाउँ जाउँ। जताबाट हिँड्ने नि हुन्छ। हेलो हेलो, के छ बडी सडी बनाएर सन्चै?
देखिरहेको हुन्छ यार त्यता जमरातिर।
ए
ओ के छ दाइ, बिग फ्यान यार दाइ।
Thank you. सन्चै? आज यसो साइक्लिङ आइदियो क्या, बाइक कुर्न दिँदैन रहेछ, झन्डै समातेँ त्यहाँ पनि।
प्रोतले आज एकदम बाइक छ नि। ल प्रोत ल।
ए ल है त, ल जिम गरेको कति भयो?
ल ल दाइ।
2 वर्ष जति हुन आँट्यो यार।
ए सही हो सही हो।
धुमरातिर गएको देखिरहेको हुन्छ।
ए ल अँ पढेर पासआउट भइसकेँ म।
साइकलमा पर्छ होइन?
ल है त, ल ल ल। आम्बो हेट सिधै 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 सिधै। ओइ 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 टुरिस्ट है टुरिस्ट है, पक पक पक, नजा नजा। ओ नतर्छ है, टुरिस्टहरूलाई अलिकति प्रायोरिटी दिनुपर्छ क्या। सरी। यहीँ है मान्छे सबै पोल्ने ठाउँ, टक्क लाएर। अस्ति मैले एउटा शेर्पाले ल्याएको थिएँ है, उयो माथि गएर त भमिट गर्नु गऱ्यो भने त्यसले छ्या यस्तो क्या। अब यो त अब नेचुरल फ्याक्टै हो नि होइन, लाइक जन्मिन्छ नि, अब जन्मिएपछि मर्नु नि पर्छ नि त, त्यही भएर अनि मर्ने ठाउँ चाहिँ यही हो क्या। लास्टै शान्त भयो यार अहिले त, आमामा पुरै हुन्छ नि, तपाईँको देख्न सक्नुहुन्छ बाटो पुरै खाली छ, मान्छे बाइक केही पनि छैन, एक दुईवटा ट्याक्सीहरू यसो इमर्जेन्सी, यो ट्याक्सी पनि पुलिसले समात्यो भने चाहिँ ट्याक्कै समातेर राखिदिन्छ क्या, इमर्जेन्सी परेको छ भने पनि तपाईँलाई। आजको दिन चाहिँ त्यस्तो रहेछ क्या।
कि त पासिङ कार्ड हुनु पऱ्यो होइन। यहाँ चाहिँ चेकिङ हुने रहेछ यार। ए एउटा वडाको मान्छे अर्को वडा चाहिँ जान नमिल्ने होला मलाई जहाँसम्म लाग्छ भनेपछि। मजा आउने भयो है। पक्कै पहिला पानी कटोस् ल। अलि उता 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 पानीमा लाउँदै नलाउने क्या, नष्टै झ्याउँछ यो पानी त, पुरै टिसर्ट सिसर्ट सबै फोहोर पारिदिन्छ नि त। ल आइज, अब मजा आउँछ। विली च्यालेन्ज 3, पखै गाडी जाँदै 3 2 1 गो। ल जाउँ। झारिस एकचोटि। हो हो, आइज आइज। ओए यो नि त पारा होइन। ओए मजाको छ क्या, पुरै रोडै खाली छ, देख्न सक्नुहुन्छ। प्लस मैले पछाडिको हावा अलिक कम गरेको छु क्या, त्यही भएर चाहिँ अलिक ब्यालेन्स गर्न गाह्रो भइरहेछ। आम्बो माथि गइदिउँ न यसरी होइन। ओए यो नि त पारा है। ओए मजा आयो यार। तर यस्तो रोड खाली हुनुपर्ने क्या जहिले पनि है, बाइक हुर्काउनु पनि मजा आउँथ्यो होला। सो अल राइट गाइस, देख्न सक्नुहुन्छ पछाडि पुरै खाली छ क्या। लाइक मजा त मजा आइरहेछ, अलिकति बानी नभएर चस्माको यो बिँड हुन्छ नि, यो नाकमा जुन छुन्छ नि, त्यसले पनि मलाई दुखिरहेछ क्या अलिकति। प्लस अलि हुन्छ नि यस्तो खाली ठाउँमा हुन्छ नि अलि राइड गर्ने बानी नभएर नि होला, कस्तो अचकल्टो लागिरहेछ क्या। बिचरा एकजना दाजुको बाइक समातेछ, हेलमेट मात्र बोकेर हिँडिरहेछन् भने। थैत, सुकेधारामा लास्ट चेकिङ छ जस्तो छ, सुकेधारामा टन्नै बाइक समातेर रहेछ अहिले। म तपाईँहरूलाई उता पुगेर देखाइहाल्छु होइन। सो त्यही हो, जे होस् मजा चाहिँ मजा आउँछ। अब अर्को एकजनालाई समात्ने बेला तेरो गएको छन् जान त। यहाँ समातेछ बाइकहरू त डेन्जर। आम्मामामा कति 50वटाभन्दा बढी होला बाइकहरू त, बढी छ है, 50वटाभन्दा बेसी चाहिँ। बिहान चाहिँ अलिक स्ट्रिक्ट चेकिङ हुँदो रहेछ, अब बेलुका बेलुका भयो मान्छेहरू निस्किहाल्छ नि अभियसली होइन। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी निस्किन आँटेको। हामी घर आएर पनि अनि साइक्लिङ धेरै चलाउनु पाएन क्या, यस्तो गरी डामै डाम भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ होइन। चस्माको डाम होला यो चाहिँ। अनि यतापट्टि यो दुइटा दुखिरहेको छ, त्यो ठ्याक्क टेक्यो नि त, प्लस हेलमेटको प्रेसर पनि त्यसमै पऱ्यो क्या। सो त्यही हो। अनि मैले अघि चाबी उता झ्यालमा फाल्दै थिएँ क्या, लाइक यो बाइक लिएर जान आँटेको आज चाहिँ, देख्न सक्नुहुन्छ टक्क लाएर। यो चाबी चाहिँ हिजो मेरो घरमा थियो क्या, अनि यो चाहिँ अल्छाको ड्याडीले हुन्छ नि हाम्रो क्षितिज भाइलाई चाहिँ गिफ्ट दिएको बाइक हो यो। 32 वर्ष लाग्छ, अब 31 वर्ष चलिरहेको छ यसको। अनि हिज गना राइड ऊ त्यो हिरो होन्डा ब्ल्याकवाला, फुल ब्ल्याकवाला। अनि I'm gonna ride this one है, आज रेस पर्छ डेन्जर।
ए पेट्रोल पो छैन साँच्ची बिर्सिन। त्यसमा त पेट्रोलै छैन।
छैन?
छैन।
अब चाहिँ स्टार्ट हुन्छ होला, हेरौँ है त। तर यो बाइकहरू चलाउन मजा त मजा आउँदो रहेछ यार, यसरी जहाँ उडाइदिनु है, जहाँ उडाइदिनु हुन्छ यो बाइक त यस्तो गरेर। लु जा। बिग्रिँदा पनि नबिग्रिने भनेर न केही इलेक्ट्रोनिक्स छ न केही ऊ छ होइन, जहाँ जहाँ लग्यो त्यही त्यही थचार्दै नै हुने यसलाई चाहिँ। सो आज हामी दुइटा बाइक लिएर जान आँट्यो, उता बेनेली छ नि त अलरेडी नै, त्यही भएर अनि एउटा ट्याक्क लाएर यो एउटा त्यो होइन, दुइटै ब्ल्याक ब्ल्याक। यसमा चाहिँ यो क्रस फायरको मेरो टपको उकाको स्टिकर टाँचेको छ क्या। यसो गरेर विली हान्नलाई एक्सिलेटर यसो यसो गर्ने, अनि क्लच यहाँ एउटा औँलाले यसो समात्ने, यो धेरै बटार्ने, अनि यसरी। ल हिँड मेरो भाइ, पेट्रोल पम्पमा हिँड, पहिला पेट्रोल पम्प पेट्रोल छिर्दैन रहेछ क्या यहाँ ट्याक्क लाएर होइन। माइलेज पो कतिले दिन्छ यसले। सो गाइस लाज त लाज लाग्ने, तर मजा चाहिँ एकदम मजा आउने क्या यो बाइक चलाउनलाई। लाज चाहिँ एकदमै लाग्दो रहेछ क्या, मान्छेहरूको रियाक्सनै छुट्टै हुन्छ यो देख्यो भने। 32 वर्ष पुरानो बाइक लिएर हिँडेको छ अनि हेलमेट चाहिँ डेन्जर छ, गोप्रो सोप्रो लाएर अनि बाइक यस्तो भन्ला होइन, तर यो भिन्टेज बाइक हो क्या, यस्तो चाहिँ केही सोच्दिनँ म चाहिँ होइन। जे होस् लाज चाहिँ अलिअलि लाग्दो रहेछ क्या, जे होस् होइन। कस्तो छ बाइक है? त्यसले सुन्नु पऱ्यो नि, पुरा बटेर रहेछ। आम्बो कुदाउँछ त केटाले त डेन्जरै। लो 3 नम्बरमा छु है म अहिले, 4 नम्बरमा पुगेँ। यसको म्याक्स गियर भनेको 4 नम्बर हो क्या। आम्बो फुल बटाएर चाहिँ यसलाई त 100 रुपियाँको मात्रै तेल हाल्ने हो, धेरै तेल हाल्नुहुन्न। 100 रुपियाँकोले नि यसले त 40 किलोमिटर कुद्छ होला यो मजाले, 30-40 किलोमिटरको माइलेज दिन्छ। आम्बो यो नि त पारा हैट। ओहो ओहो ओहो, सही हो सही हो ल।
मान्छेहरू अगाडि आएर होइन इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने चाहिँ अलिक गाह्रो होला, नत्र चाहिँ ठिकै छ। केटाहरू बाबाई, केटाहरूले सुकले बस्न नदिने भयो। के छ? Thank you भाइ।
दाइ साइकल भेट्यो?
अँ चोर पनि भेट्यो, साइकल पनि भेट्यो। ल के छ भाइ, गएको ल। 5जनाले अब 25जना सब्सक्राइब बढाउनु पऱ्यो त्यहाँ भरे गएर है त।
कति बडा खा त अनि
ए ड्याडी मम्मी अङ्कल आन्टी पसलमा जो जो सबैको बाइक उडाइदिउँ केटा हो।
दाइ देख्नु तपाईँले अर्को बाइक नल्याए मैले यत्तिकै चिन्दैन।
हेर यहाँ, ल हेर यहाँ गएको ल। केटाहरू जे होस् मजाको छ होइन। सो त्यही हो गाइस, यहाँबाट पेट्रोल पम्प जाउँ फर्स्टमा चाहिँ। हाम्रो यो बाइक नि मजा त मजा आउँदो रहेछ यार, यो नि त पारा है। खोइ क्षितिज भाइ कहाँ पुग्यो? ले केटो त गायबै भइसकेछ। यो हो नि त है, कहिलेकाहीँ यस्तो पनि चलाउनु पर्छ क्या, मजा लाग्छ। ओहो, न माइलेजको डर न केही होइन, तेल सेल मतलब छैन यसमा त। यता यता हो, ओइ ओइ ब्रेकै लाग्ने, ला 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 ब्रेकै लागेन, सरी। त्यो कारवाला अङ्कल पनि सिक्दै रहेछन्। ओए 2 नम्बरमा छ, 3 नम्बरमा, 4 नम्बर। लो 4 नम्बरमा पनि कति स्मुथ हो। हो यसरी 4 4 4 का 4 हिँड्यो भने चाहिँ सिटी एरियामै हो यसरी टुटुटुटुटु गरेर तपाईँको माइलेज चाहिँ बबाल दिन्छ क्या, लाइक खाँदैन क्या। 10-15 दिन्छ भने होइन, यसरी हिँड्यो भने मजाले 30-40 मजाले दिन्छ, डाटा टाटा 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 होइन। अहिले रेस खेल्नुपर्छ। ओए यो हो नि त पारा, कर्नरिङ चाहिँ नहान्नु यार, यसले घुँडासुँडा भाँचिदिन्छ सबै ड्याङडुङ। ल म्याकुरी पसलले बन्द छ नि त। के हो दाइ यस्तो तेल छैन? तेल ला आधा घन्टापछि यसको त अब गयो नि त जिन्दगी। अँ खिन्तिङ खिन्तिङ गर्दैछ, मिल्दैन। यसो हालिहालौँ न, यसो गाह्रो पर्छ फेरि होइन के कसो? किन यो चुनावले अब 2-3 दिन बन्द नै हो? ए मजा चाहिँ मजा आउँदैछ यार यो बाइक। न्युट्रल भयो, यो न्युट्रल देखाउँछ, अब गियर हाल्यो। दाइ कति वर्ष पुग्नुभयो?
भयो 30-32 वर्ष।
30? 30 कि 32? 32 ठ्याक्कै तपाईँ जन्मायो नि जन्माएर रहेछ। ल
कति?
3 लटको 100 रुपियाँ मात्रै।
1 लिटर हाल्न
ए नहाल्ने, 100 रुपियाँले पुग्छ यो, मजाले 100 रुपियाँले पुग्छ क्या।
1 लिटर हाल भनेको औला रे
50 दियो अझै त्यसो भए।
200 रुपियाँ हालिदियो नि त।
रहेछ अहिले फेरि भरे मुला दुःख मात्रै पाउने मुला।
अनि 200 रुपियाँ हालिदियो भइहाल्यो नि होइन?
त्यही
हालिदिनु न त ल। कति फुल ट्याङ्क आउँछ 200को हो?
ए झुसी भइहाल्यो नि, पोखिन्छ।
के 169 देखाइरहेको छ त। खोइ त खाता खुतुक गऱ्यो नि त। जाउँ रेस खेलौँ ल। ल म्याकुरीलाई जित्दिउँ न। हिरो होन्डाले जित्छ क्या हो? ओइ ओइ हामी त भित्र पो छिर्नु पर्ने त है। गियर ब्रेक चाहिँ कडा रहेछ, यसलाई नटपै भएन म्याकुरी होइन। ओइ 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 यो नि त मजा। ओइ सिलिन्डरै फुट्छ होला है यो त। ए सक्दैन रहेछ यार हिरो होन्डालाई। ओए ओइ ओइ उता बस उता। केटाहरू छक्क पऱ्यो मैले यो बाइक चलाउँदै। अब टपेर देखा ल, गोलफुटारको बाटो जाउँ है, गोलफुटारको बाटो।
ए सिधै
अँ है टप्छ कि क्या हो? आम्बो हिरो होन्डा कुद्दो रहेछ यार यो भन्दा त 100-100 सिसी नै हो हुन त, तर यो कहाँ 3 लटको बाइक, कहाँ त्यो 23 लटको बाइक, त्यो भर्खर त्यो 12-13 वर्ष पुरानो बाइक, यो कहाँ अनि 32-33 वर्ष होइन। गाह्रो छ हजुर, गाह्रो छ। उकालोमा चाहिँ जान्छ होला उहिले है। ए लु जा यस्तो गरेर यो नि त पारा। ल यहाँ चाहिँ विली ट्राई गरौँ है त। 3 2 1। डेन्जर उठ्दो रहेछ यार बाइक त। झन्डै माऱ्यो यार मलाई त। यहाँ के चेकिङ छ क्या हो त्यस्तो लाग्यो मलाई त। होइन होइन, कहाँ चेकिङ हुन्छ? सही हो सही हो। ल रेस खेल्नु पऱ्यो यससँग होइन, रेस खेल्ने हो। ल आइज, मैले फुल बटर रहेको छु है केटा हो। हिरो होन्डा टप्न त गाह्रो रहेछ यार यसले। म यसलाई तर टेक्निकल हराइदिन्छु नि फेरि। डेन्जरै अफै नपेल्नु यार, डेन्जरै पर्छ जस्तो छ है रेस त। अलि इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ क्या मलाई, त्यही भएर मैले पहिला नै प्रिकसन्सहरू हेरिसक्नुपर्छ के हुन्छ भनेर। जित्यो जित्यो, यो नि त पारा। 50का 50 कर्नरिङ हान्थेँ त मैले त। ए मजा आइरहेको छ यार। हेट बुलेटसँग रेस खेल्दै क्या हो। चारका चार कुदिरहेको छु म। यसको फुल स्पिडै यति रहेछ क्या। है यहाँ चाहिँ अलि कम गरौँ यार, अहिले पाङ्रा निस्क्यो भने लो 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 अब कहिले भेटाउने। है फुल बटाइरहेको छु। कुद कुद, भर्खर तँलाई मैले 200को तेल खुवाएँ होइन। कुद, मजा आइरहेको छ यार। तर गयो गयो, भाग बसन्ती भाग छिटो। कहाँ पुग्यो पुग्यो नि बिचरा। ल तर जित्छ होला यसो लङ खेल्दाखेरि त। हाम्रो त्यो जितेन यार, गाह्रो रहेछ हन्डालाई जित्न त। हिरो हन्डा त्यत्तिकै भने रहेछ नि त होइन। ए अब यहाँ टेक्निकलमा चाहिँ यसलाई टप्नुपर्छ क्या। ए मजा आयो यार तर एकदमै। यसमा रिस्क पनि छैन क्या धेरै, किनभने 40-50 भन्दा कुद्दैन, 40को स्पिडमा लडे पनि कसलाई के हुन्छ र होइन। जस मान्छेहरू अगाडि चाहिँ आउनु भएन, त्यही हो गाइज। यसरी टर्निङमा जित्यो भने चाहिँ जित्छ क्या। तर मजा आउँदो रहेछ यार यो बाइक त, लाइक आउट अफ the लिमिटै जान नपाउने क्या, फुल बटारे नि यति हो है फुल स्पिड। अलिक ब्रेक चाहिँ लाग्दैन रहेछ यार, पुरै ब्रेक हान्दा छु मैले। लो गियर झार्नु भने त ब्रेक त मर्दो रहेछ हाम्रो जस्तो, त्यो क्लच थिचेर ब्रेक हान्यो भने चाहिँ मर्छ। ओए टपेर देखाउँछु यसलाई त म बिचरा। सही हो सही हो। ल यो हो नि त होइन पारा। ओइ ओइ लु आइज म्याकुरी, लु आइज, पछाडि छोड्दै तिनीहरूलाई। लु जा, यहाँ चाहिँ गियर ब्रेक एक झारौँ, 3 नम्बर झाऱ्यो, त्यसपछि यस्तो कर्नरिङ होइन। आम्बो बबाल बबाल, यस्तोमा गाडी आयो भने चाहिँ अलिक गाह्रो पर्छ क्या, नत्र त चारका चार कुदाइदिइहाल्छ नि होइन। आम्बो गयो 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 गयो, यो हो नि त तरिका। तँलाई लास्ट चान्स दिएँ ल मैले, ल टप, ल लास्ट चान्स दिएँ मैले। ल 3 2 1 गो। त्यसले गियर चेन्ज गरेन क्या, हाई आरपिएम खेलायो। हेलो हेलो बहिनीहरू रहेछ त्यहाँ, माथिबाट गइदिउँ न यसरी सुइँ हेलिकप्टर जस्तो होइन। केटाहरूलाई मैले हराइदिएँ आज। ल गियर चेन्ज गर्नुपर्छ क्या, लाइक हाई आरपिएममा कहिले बाइक खेलाउने नि होइन, भुवाँ गरेर चलाउँछ नि, त्यसले गर्दाखेरि स्पिडै क्याच गरे हुँदैन क्या, झन् माथि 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 लानुपर्छ क्या गियर चाहिँ, अनि चाहिँ आउँछ। केटा इन्जोय इन्जोय। हाम्रो सानसानो भाइहरू मजा आयो। आम्बो
तिमीलाई बोकौँ न एकचोटि।
किन बोक्नै मान्दैन? औ दाजु दाजु जाने ल, औ आज त ड्याडी पनि हुनुहुन्छ ल।
यो म आएकोले जान।
होइन होइन, अरू बेला नि छुनै दिन्न। औ यसलाई आज लाने, यसलाई तानेर लाने आज। लगु लगु लगु।
ए बोक्दै भनेको
ल केटा एक ल है त, चिच्याउने ल, 3 2 1 गो। केटाहरूलाई आज दसैँ लाग्यो है, बाटोमा बसेर लकडाउन जस्तै भइरहेछ आज त पुरा। यो भाइ लजाउँदो रहेछ। भाइको नाम के अरे?
पर्सी दोष। आमामामा। यो भाइको नाम के हो?
अश्विन।
अश्विन। अलि ठुलो स्वरले भन्नु पर्यो।
मेरो नाम होइन त।
अश्विन कसको नाम हो?
मेरो।
अनि तिम्रो चाहिँ नाम के हो?
अरुण।
अनि किन अश्विन भन्दा?